दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कृषिको सम्भावना अपार छ, हामीले बारम्बार भन्दै आएका छौँ। व्यावसायिक बनाउनुपर्छ हाम्रो कृषिलाई, यो पनि भन्दै आएका छौँ। यस विषयमा बहसहरू निकै धेरै भइरहेका छन्। यसको ठ्याक्कै यो नै सूत्र हुन्छ भन्ने पनि हुँदैन, त्यसका धेरै उपाय हुन सक्छन्। कुन चाहिँ उपाय हाम्रो लागि बढी उपयोगी छ भन्ने कुरा चाहिँ हामीले खोतल्ने हो। त्यसै क्रममा हामीले विभिन्न बहसहरू गर्दै आएका छौँ, संवादहरू गर्दै आएका छौँ विभिन्न तह र तब्काका व्यक्तिहरूसँग। आज हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जो कृषिको क्षेत्रमा एकजना अभियन्ताको रूपमा पनि चिनिनुहुन्छ र संविधान सभाका पूर्व सदस्य पनि हुनुहुन्छ। हुनुहुन्छ प्रेम गिरि। आउनुहोस् कुरा गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
कृषिलाई साँच्चै व्यावसायिक बनाउने हो भने, साँच्चै सफल बनाउने भने, हामीले जुन भनिरहेका छौँ नि अहिले, साँच्चै हामीले कृषिबाट चाहिँ आम्दानी गर्ने र देशलाई समृद्ध बनाउने हो भने राजनीतिसँग कृषिको सम्बन्धलाई कसरी स्थापित गर्नुपर्छ, यो हामी यसमा अल्मलिरहेका जस्तो लाग्छ कि कहिलेकाहीँ। राजनीति र कृषिको सम्बन्ध कस्तो हुनुपर्छ?
यसो अब राजनीति राज्यको नीति, यसले कृषिको नीति लगायतका अरू विषयको पनि नीतिलाई यसले एड्रेस गर्नुपर्छ। त्यसैले आज हाम्रो राजनीति वचनात्मक छ, यसलाई रचनात्मक बनाउनुपर्छ। उत्पादनसँग जोडिने किसिमको राजनीति हुनुपर्छ, विकास नीति हुनुपर्छ। त्यसरी हेर्दा हाम्रो देशको उत्पादनको ठुलो हिस्सा कृषिले ओगटेको छ, यो सबैलाई थाहा छ। हाम्रो राजनीति खास गरिकन सशक्तिकरणको इस्युबाट यो बेलासम्म आयो, उत्पादनसँग जोडिएन। त्यसैले गर्दा अबको राजनीति यो इम्पावरमेन्टको ठाउँबाट लाइभलीहुडको, समृद्धिको एजेन्डातिर जानुपर्नेछ। नेपालको सन्दर्भमा हाम्रो राजनीतिलाई जब हामी उत्पादनसँग जोडेर लान्छौँ भन्छौँ नि, त्यति बेला स्वत यो कृषिको प्रचुर सम्भावना भएको र हाम्रो हिस्टोरिकल ट्रेन्ड, ऐतिहासिक विकासक्रम पनि कृषिमा बढी जोडिएर गाँसिएर आएको हुनाले स्वत जब हामी उत्पादनको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, हाम्रो राजनीति त्यतातिर गाँसिएर जान्छ, अन्योन्याश्रित भएर जान्छ। मैले त्यस्तो ठान्छु।
यो सम्बन्ध छ।
हो,
हजुर हजुर। भनेपछि परिवर्तित राजनीतिक व्यवस्था अर्थात् अहिले सङ्घीय र प्रादेशिक राज्यहरू भइरहेको अवस्थामा चाहिँ कृषिको विकासको सम्भावनाको ढोका अझै खुलेको भन्न सक्छौँ?
सक्छौँ जरुर। अहिले तीन तहको सरकार छ। तीन तहको सरकार हुँदा अब यो कृषि कर्म गर्ने भनेको किसान हो, जसले चरो मुसो पनि पाल्छ, जसले राष्ट्रका सबै तह तब्कालाई पनि पाल्छ। त्यो वर्ग जहिलेसुकै रुच्दै भिज्दै खेत बस्तीहरूमा आफ्ना कामहरूमा कर्महरूमा रहेको हुन्छ। त्यो वर्गको पहुँच यदि अहिले हामीले ल्याएको प्रणाली हुँदैन थियो भने यो सिंहदरबारसम्म आएर आफ्ना कुराहरू राखेर आफ्ना सेवा र सुविधा राज्यको तर्फबाट पाउनुपर्ने लिन सक्दैन थियो। त्यसैले अहिले यो तीन तहको सरकार भइसकेपछि अब सिंहदरबार त जनताको आँगनमा भन्ने कुरा छ नि, जसले गर्दा ती कृषिकर्मीहरू जसले उत्पादन गर्छन् उनीहरू सोझै अहिले राज्यसँग पुग्न सक्ने एउटा पहुँच स्थापित हुन सक्ने अवस्था त अहिले आएको छ नि त। त्यसैले गर्दा अहिलेको यो परिवर्तन कृषि जीवन र कृषिकर्मीहरूको लागि, कृषकहरूको लागि एउटा कोसेढुङ्गा साबित भएर गएको हामी देख्छौँ।
आजसम्मको स्थितिमा परिवर्तनपछि हामीले साँच्चै यो व्यवस्था सबैको लागि, सबै क्षेत्रको लागि उपयुक्त छ भन्दै गर्दाको अवस्थामा अहिलेसम्मको स्थिति हेर्दाखेरि जनताहरूले त्यो आभास गर्न पाएको यहाँले पाउनु भएको छ? एकदम निष्पक्ष भएर भन्नुपर्दा।
होइन, कृषिको क्षेत्रमा अहिले राज्यको तर्फबाट, सरकारको तर्फबाट जुन किसिमको भूमिका देखिन्छ नि, तुलनात्मक विश्लेषण गरेर हेर्दा त्यो धेरै हदसम्म बढेर गएको पाइन्छ। अहिले म एक नम्बर प्रदेशसँग पनि सम्बन्धित छु, एक नम्बर क्षेत्र, एक नम्बर प्रदेशसँग रिलेटेड छु र अरू पनि विभिन्न क्षेत्रहरूमा हेर्दाखेरि अहिले विभिन्न नाममा सरकारले ल्याएका कार्यक्रमहरूसँग किसानहरू प्रत्यक्ष जोडिँदै गएको अवस्था छ। युवा किसानहरूको सङ्ख्या बढेर गएको छ। रोजगार कृषि हो भन्ने तर्फ चाहिँ अहिले गाउँ गाउँमा र विभिन्न ठाउँहरूमा सामूहिक खेती प्रणालीमा मान्छेहरू जाने र त्यसबाट सरकारसँग सहभागिता जनाएर साझेदारी गरेर अब यो कृषिलाई सरकारले प्रोत्साहन नगरी सुखै छैन, कुनै न कुनै ढङ्गले प्रोत्साहन गर्नुपर्छ। ती स्किमहरूमा अहिले धेरै किसानहरू चाहिँ जोडिँदै गएको र व्यावसायिकतातर्फ हाम्रो परम्परागत कृषि प्रणाली बाट व्यावसायिकतातर्फ चाहिँ जाँदै गरेको हामी छ्यापछ्याप्ती देख्न पाउँछौँ।
स्थानीय तहहरूले या प्रदेश सरकारले चाहिँ त्यसलाई कसरी समन्वय गर्नु पर्ला जस्तो लाग्छ? स्पेसिफिक भएर भन्नुपर्दा के के कुराहरूमा जोड दिने?
अहिले कृषिको केही समस्याहरू के हुन् भनेर खोज्नुपर्छ। सबैभन्दा पहिले हाम्रो देशमा कृषि क्षेत्रको समस्यालाई हेर्ने हो भने किसानको सङ्ख्या ठुलो भयो। एउटा यो कृषकहरूको सङ्ख्याले निर्वाहमुखी प्रणालीमा हामी गएका छौँ। त्यसकारण किसानहरूलाई सबभन्दा पहिले त कृषि ज्ञान, कृषिको सिप, प्रविधि, यी चिजहरू र यो कृषिलाई आधुनिकीकरण गर्न जरुरी छ, यसलाई यान्त्रिकीकरण गर्न जरुरी छ। कृषिमा माटोको उपचारको कुरा महत्त्वपूर्ण कुरा छ, त्यस्तै गरिकन सिँचाइको कुराहरू छ। यस सन्दर्भमा राज्यले सहजकर्ताको भूमिका निर्वाह गर्न अहिलेको अपरिहार्य कुरा यो हो कि किसानहरूलाई त्योभन्दा धेरै अनुदानै मात्रै दिएर पनि हुन्न, तर अनुदान नदिएर पनि हुन्न। यो दुईटा कुरा छ, सन्तुलन चाहिएको छ।
सन्तुलन चाहियो त्यसमा।
अब यसमा मैले एक नम्बर प्रदेशकै तपाईँलाई केही उदाहरणहरू दिन चाहन्छु।
हजुर हजुर।
जस्तो एक नम्बर प्रदेशका किसानहरूले हामी व्यावसायिक घाँस उत्पादन गर्छौँ भनेर प्रस्तावहरू लिएर आउनुभयो। अहिले झापाका किसानहरूले प्रदेश सरकारसँग समन्वय गरेर 8 करोड रुपियाँ त घाँसको साइलेस उत्पादन गर्ने है, जुन साइलेस चाहिँ प्रदेश नम्बर 1 का किसानहरू जो व्यावसायिक रूपमा गाई पाल्न चाहन्छन्, बाख्रा पाल्न चाहन्छन्, ती किसानहरूलाई आज फिडिङको समस्या छ नि, बाहिरबाट ल्याउनुपर्छ।
हो।
अब किसानहरूको खेत बाँझै छ एकातिर, त्यो बाँझो खेतमा मकै छर्ने, त्यो मकैबाट 3 महिनामा नै किसानले उठाएर त्यो साइलेसको एउटा उद्योग सञ्चालन गर्ने र जसले पशु पालिराखेको छ त्यहाँ आज घाँसको खाँचो छ, त्यो घाँसलाई पूर्ति गर्ने। एकातिर बाँझो खेतवालाले पनि रकम पायो, त्यहाँबाट उत्पादन भएको घाँस चाहिँ तपाईँको किसानलाई जो पशुपालक किसान छ उहाँले पनि पाउने स्थिति बन्यो। अब त्यस्तो खालको काममा अहिले प्रदेश सरकारले हात हालिरहेको हामी देख्छौँ। अब दुधकै कुरा गर्नुहोस्, आज दुधका विभिन्न सहकारीहरूसँग, दुध उत्पादन सहकारीहरूसँग मिलेर कहाँनिर अप्ठ्यारो छ भनेर विभिन्न पाउडर प्लान्टका स्किमहरू अहिले जे आइरहेको छ त्यो ठुलो कुरा हो।
हजुर।
हेर्नुहोस्, अब पशु पाल्नु पर्यो भने तपाईँको बिमा सरकारले अब 90% सम्म बिमा रकम, बिमा प्रिमियम चाहिँ बुझाएर किसानहरूलाई त्यो किसिमको इन्सेन्टिभहरू, कसैले सानो मात्रै ब्लक बनाए, सानो मात्रै जमिनको टुक्राहरूलाई एकीकृत गरे भने लौ है किसान तपाईँ यहाँ के समस्या छ तपाईँलाई भन्ने ढङ्गले आज निवेदनहरू आह्वान गर्ने, किसानहरूलाई खोज्दै पुग्ने होइन, स्थानीय तह त अझ नजिक छ। यस किसिमले अहिले ठुलो सम्भावनाको ढोका चाहिँ यो कृषि कर्ममा खुलेर गएको छ।
हजुर।
यो हामी उदाहरण प्रशस्ति देख्न पाउँछौँ। यो कृषि भन्ने कर्म सबभन्दा होचो हेलाको कर्म हो भन्ने खालको आम बुझाइ छ है।
कन्सेप्ट चाहिँ
त्यसैले सबैभन्दा पहिले कृषि कर्मलाई सम्मान गर्ने वातावरण यो राज्यले बनाउनुपर्छ। एकजना किसान एउटा वार्ड कार्यालयमा पुग्छ भने त्यो कार्यालयले सबभन्दा धेरै स्यालुट त्यहाँ गर्नुपर्छ किसानलाई। तर हाम्रोमा तरिका के छ भने अलि टाइसुट लगाएर गएको मान्छेलाई हेर्ने र एउटा कृषकलाई हेर्ने त्यहाँबाट सुरु हुन्छ, दृष्टिकोणै फरक पर्छ है। त्यसकारण सबैभन्दा पहिले यो कृषिलाई सम्मानित पेसाको रूपमा हामीले बढाउन सक्नुपर्छ। यो एउटा चुनौती छ अहिले। एउटा घरबाट बुवा घरमै काम गर्नको लागि रोजगारदाता खोज्दै निस्किने, त्यही घरको अर्को सन्तान बेरोजगार भएँ भनेर रोजगार खोज्दै निस्किने, यस किसिमको कन्ट्रोभर्सियल अचम्म लाग्दो किसिमको चाहिँ हाम्रोमा समस्या छ, होइन भन्ने किसिमको चाहिँ कन्सेप्ट छ।
अर्थात् कृषि कर्म गर्नु भनेको रोजगारी नै होइन भन्ने कन्सेप्ट चाहिँ डेभलप भइरहेछ।
त्यसको लागि यो कृषिलाई चाहिँ सम्मान, यो कृषि पेसालाई सम्मान गर्ने वातावरण नम्बर 1। दोस्रो कुरो, परम्परागत कृषि गर्ने जुन तरिका छ नि यसलाई बदल्नुपर्छ। त हलो जोत्न जाने एउटा कृषकलाई, हलीलाई तपाईँले ट्र्याक्टर दिनुहोस् न, त्यहाँ त सहजै रूपमा उसले काम गर्छ। समूहमा बाँडेर समूहमा आबद्ध गराएर काम गर्ने किसिमको एउटा वातावरण बनाएर जानुपर्छ होइन। अब यस किसिमले मेकानाइज्ड गऱ्यौँ भने, हामीले यान्त्रिकीकरण गऱ्यौँ कृषिलाई भने मान्छे किन लाग्दैन? त्यस पछाडि अहिले के छ भने उत्पादन जब हुन्छ त्यहाँ कुनै किसिमको कहीँबाट प्रोत्साहन छैन नि। उत्पादन भएको चिजको बजारीकरण ठुलो समस्या छ।
बजारीकरण
बजारीकरण कसरी हुन सक्छ? उत्पादित भएको वस्तुको भण्डारण है, अब त्यसलाई चाहिँ क्वालिटीको उत्पादन गर्ने खालको वातावरण र बजारीकरण त्योसँग जोडिने विषय भएको हुनाले यी चिजहरूलाई चाहिँ राज्यले सुविधा दिनुपर्छ, राज्यको नजर त्यहाँ पुग्नुपर्छ।
अहिले राज्यले यो पछिल्लो समयमा लिएका नीतिहरू चालेका कदमहरू देख्दा के बनाइरहे जस्तो लाग्छ यहाँलाई, कि अझै सुधार्नु बाँकी छ?
अझै अझै अपग्रेड हुनुपर्छ। अहिले उपल्लो ढाँचामा जो अहिले चाहिँ सरकारले विभिन्न नीतिहरू ल्याइरहेको छ, हाम्रोमा एउटा विडम्बना छ। जसले कृषि पढेको छ उसले कृषि गर्दैन, जसले कृषि गर्छ उसले पढेको हुँदैन। त्यो विषयको हिसाबले त्यो किसिमको एउटा विडम्बना छ। अब राज्यले बनाउने नीति ग्रासरुट लेभलमा एकदमै स्थानीय स्तरमा के किसिमको समस्या हो भनेर मसिनो गरी हेरेर बनाउने किसिमको अहिले पनि आइसकेका छैन। आउन खोजेको छ, आउन बाँकी छ है। केही केही सम्भावनाका ढोकाहरू खुलेका छन्। अघि पनि मैले भने नि, जस्तो अहिले किसानलाई राज्यले चिन्न सुरु गरेको छ, तर अब अझै चलाउन सक्नुपर्छ। त्यो चलाउनको निम्ति अघि मैले भनेका चिजहरूमा अझै पनि स्पष्ट ठोस किसिमले नीति आउनुपर्छ। समस्याहरू छन्, अहिले पनि बिचमा बिचौलिया प्रवृत्तिको खतरा देखिन्छ। हेर्नुहोस् है, अनुदान पाइन्छ भनेर कृत्रिम किसानहरू पुग्ने, सक्कली किसानहरू खेतबारीमै काम गरिरहने र सम्बन्धित ठाउँमा नपुग्ने, अनि प्रस्तावहरू माग गर्ने, प्रस्तावहरू माग गर्दा त्यो विभिन्न जटिलताहरू हुन्छ नि। ए बाबा, कृषकले एउटा राम्रो प्रस्ताव बनाउन जान्दछ जान्दैन नि, राम्रो प्रस्ताव त राम्रो लेखपढ भएकोले बनाइदिन्छ, उसले योजना पाउने, राम्रो प्रस्ताव नबनाए बापत त्यो असली किसानले योजना नपाउने।
उसैले पाउने भयो।
त्यस किसिमका हाम्रा यो प्रणालीहरूलाई सुधार गर्न जरुरी छ। तर त्यो अहिले सुधार भएर गएको छ। जस्तो अहिले तपाईँलाई म प्रदेश नम्बर 1 कै कुरा गर्दैछु, त्यहाँ के देखिन्छ भने जुनसुकैले होस् प्रस्ताव ढङ्ग पुगोस् नपुगोस्, ढाँचा पुगोस् नपुगोस्, तर एउटा निवेदन आएको छ भने त्यो करेक्सन गरिदिनुपर्छ हामीले, र कस्तो निवेदन आयो भनेर हामी फिल्ड हेर्न जानुपर्छ भन्ने किसिमको सुरुवात 1 नम्बरमा भएपछि त त्यो त 7 नम्बरमा पनि छ नि त।
हजुर हजुर, हो हो,
यसरी अहिले राज्यले जे होस् सकारात्मक सुरुवात गरेको छ।
सुरुवात गरेको छ। हजुर, राज्यले कृषकलाई सम्मान दिनु पर्यो, कृषिलाई सम्मान दिनु पर्यो, यो पेसालाई सम्मानजनक बनाउनु पर्यो भन्ने कुरा चाहिँ अधिकांश कुराकानीहरूमा आउँछ के। त्यो सम्मान दिने वातावरण चाहिँ कसरी बनाउने, त्यसको सुरुवात चाहिँ कहाँबाट गर्ने, त्यसमै हामी अल्मलियौँ कि त्यो चाहिँ कसरी गर्ने त त्यो सुरुवात?
होइन, यो गाह्रो छैन नि, कुनै गाह्रो छ र?
जस्तै
पृथ्वी पालक त्यो कृषक हो, पृथ्वी पालक। राष्ट्रपतिज्यूले खाने अन्न पनि कृषकले उत्पादन गरे हुन्छ, एउटा मुसोले खाने अन्न पनि त्यही कृषकले उत्पादन गरे हुन्छ। त्यो पृथ्वी पालक उसलाई सम्मान गर्ने कुरा के हो भन्दा, जस्तो तपाईँ कृषि कर्ममा यति वर्ष लाग्नुहुन्छ भने तपाईँलाई यो किसिमको म सुविधा दिन्छु, राज्यले त्यो घोषणा गर्न सक्छ होइन?
जस्तै उदाहरणको लागि त्यो पनि हुनसक्छ।
तपाईँ चाहिँ मानौ 10 वर्ष रेगुलर नियमित रूपमा कृषिको काम गर्नुहुन्छ भने ल राज्यले तपाईँका छोराछोरीहरूको पठन पाठनमा यो किसिमको सुविधा दिन्छ है। तपाईँको भोलि बुढ्यौलीमा हामी यो किसिमको सुविधा दिन सक्छौँ। एउटा कृषक कुनै पनि सरकारी कार्यालयमा आउँछ भने कृषकको परिचय पत्रको व्यवस्था गरेर कृषक कुनै पनि कार्यालयमा आउनुहुन्छ भने सबभन्दा पहिले तपाईँको कामलाई हामी प्राथमिकतामा राख्छौँ अघि। अब कृषक भन्ने बित्तिकै आत्मसम्मानको एउटा बोध गराएर है त्यो किसिमको चाहिँ हामीले प्रणाली नै स्थापित गऱ्यौँ भने कुन गाह्रो कुरा छ, त्यो किसिमले लान सकिन्छ है,
हजुर, यस्ता केही उदाहरणहरू हामीसँग हुन सक्छन् प्रशस्त।
सक्छ।
हजुर,
म कृषक हो होइन, म गर्वका साथ भन्छु होइन, अहिले म राम्रो पोसाकमा तपाईँको टेलिभिजनमा म आइपुगेको छु। म अहिले पनि कृषि कर्म गर्छु, म कृषक हुँ होइन, म अरूलाई पनि उत्प्रेरित गर्छु होइन। अब त्यसरी गर्दा मैले अहिले त्यो महसुस पनि गरेको छु। हेर्नुहोस्, म जब कृषिको कुरा लिएर कुनै पनि सरकारका निकायहरूमा जान्छु, कृषक साथीहरूसँग जान्छु, अहिले कार्यालयहरूले, मन्त्रालयहरूले लगायतका निकायहरूले, सरकारी तहहरूले हेर्ने दृष्टिकोणमा चाहिँ फरक चाहिँ पाउँछु है। मैले परिचयमा म कृषक हुँ भन्दाखेरि जुन किसिमले पहिले होचो हेला हुन्थ्यो, अहिले त्यो किसिमको छैन। कृषक भन्ने बित्तिकै स्यालोट गर्नुपर्छ भन्ने किसिमको त्यो चाहिँ आउँदैछ।
परिवर्तन बिस्तारै आउँदैछ भन्ने एउटा सङ्केत।
हेर्नुहोस्, त्यो एकैचोटि त हुँदैन नि, एकैचोटि हुँदैन।
हजुर
त्यसैले राज्यले कृषक र कृषि भन्ने बित्तिकै अहिले जुन किसिमको प्रोत्साहनहरू दिँदै आएको छ, मान्छेको आकर्षण पनि त्यस बारेमा बढेर गएको छ। यी नै हाम्रा कुराहरू चाहिँ काफी छ।
हजुर, यहाँ एउटा राजनीतिकर्मी, देशको संविधान निर्माण गर्न पनि यहाँको भूमिका रह्यो, महत्त्वपूर्ण भूमिका रह्यो होइन। प्रत्यक्ष रूपमा त बेग्लै भयो, अप्रत्यक्ष रूपमा त जनप्रतिनिधिहरू सबैको भूमिका बराबर नै रह्यो होइन। राजनीतिकर्मी हुँदाहुँदै पनि कृषिमा फेरि यहाँले चाहिँ समय अहिले जुन दिइरहनु भएको छ त्यो बेलामा व्यस्तता भयो होला, अहिले चाहिँ फेरि पनि अभियानमा लाग्ने, त्यस्ता कृषकहरूलाई साथ दिने होइन, एडभोकेसी गर्ने लगायतका काम गर्नुभएको छ। यो चाहिँ किन, के कारणले यहाँलाई उत्प्रेरित गरेर गर्न थाल्नुभयो?
सबभन्दा सम्मान पाउने खालको ठाउँ हो यो। म स्थानीय तहमा पनि काम गरेको एउटा जनप्रतिनिधिको भूमिका निर्वाह गरिसकेको मान्छे, जहाँ समस्या छ हामी त्यहाँ काम गर्नुपर्छ भन्ने भाव एउटा भित्रैदेखि आएको कुरा हो यो। र म जुन परिवारबाट हुर्केर आएँ, मेरो परिवारै कृषक परिवार हो, होइन? अनि जहाँ समस्या छ त्यहाँ काम गर्दाखेरि अब त्यो धेरै मासलाई चाहिँ हामी चाहिँ सँगसँगै सहजीकरण गर्न सक्दा रहेछौँ। अहिले झापा र मोरङका दिदीबहिनीहरूका 9000 परिवारका सदस्यहरूसँग हामी उहाँहरूलाई कसरी उद्यमी बनाउने भन्ने काममा अहिले म लागेको छु नि, होइन? जस्तो विराटनगरमा एउटा 500 देखि 1000 क्षमता दैनिक को पशुको बधशाला, खसी बोकाको बधशाला निर्माणको कुरामा म एउटा उत्प्रेरकको भूमिका, होइन, त्यसमा अरू पनि संस्थाहरू छन्, म निर्वाह गरिरहेको छु। त 9000 पपुलेसन जो किसानहरू हुनुहुन्छ उहाँहरू आफ्नो कम्पनी बनाएर त्यो बधशाला सञ्चालन गर्न खोज्दै हुनुहुन्छ। कुनै दिन सम्झिनुहुन्छ नि हामीलाई। झापामा हामी साइलेसको उद्योग स्थापना गर्न खोज्दैछौँ, जहाँ सरकार सँगसँगै छ, स्थानीय सरकार पनि छ, प्रदेश तहको सरकार पनि छ, केन्द्रीय तहको सरकारले पनि चासो राखेको छ, होइन? अब त्यो साइलेस उत्पादन हुने बित्तिकै नेपालमा घाँसको चाहिँ हामीले प्रचुर उत्पादन गऱ्यौँ भने अब त्यसले त हाम्रो राष्ट्रिय आम्दानीलाई पनि त बढाउँछ।
हो।
आयात चाहिँ यी नै हामीले आयात प्रतिस्थापन, होइन, आयातलाई चाहिँ प्रतिस्थापन गर्न सक्यौँ भने ठुलो कुरा हो नि त अहिले। ल निर्यात प्रवर्धन गर्न तुरुन्तै सकिएन भने पनि राष्ट्रिय पुँजी निर्माण हुन्छ। यस्तो खालको क्षेत्रमा हामीले किन काम नगर्ने, काम गर्ने, होइन? म अहिले भर्खरै मात्रै पनि कृषि कम्पनी बनाएर अगाडि बढिरहेको छु। त्यो पब्लिक लिमिटेडमा हामी जाँदैछौँ। जडीबुटीको क्षेत्रमा काम गर्न खोज्दैछौँ, पशुपालनको क्षेत्रमा काम गर्न खोज्दैछौँ, जसले आज देशलाई जे आवश्यकता छ त्यो कुरालाई परिपूर्ति गर्छ। नेपालमा योचोटि पहिलोचोटि सरकारले खसी बोका आफ्नै देशको मात्रै प्रयोग गर्ने, यो दसैँमा बाहिरबाट नल्याउने भन्यो नि अस्ति, आखिर सम्भव भयो त?
हो। हो। हो।
हामीले सघायौँ। त्यसले आत्मसम्मानको बोध गराउँछ। त्यसकारण यो क्षेत्रमा त सबै लाग्नुपर्छ, तपाईँ पनि लाग्नुपर्छ, एउटा न एउटा पेसा हुनुपर्छ नि।
डेफिनेटली।
त्यो कुराले मलाई प्रेरित गरेको छ र स्याबास चाहिँ आम समुदायबाट पाइन्छ नि त, त्यहाँ अरू लाग्या हुँदैनन्, जो अरू लाग्या हुँदैनन् हामी लाग्यौँ भने त्यहाँबाट धेरै स्याबास पाइन्छ। त्यसकारण पनि म लागिरहेको छु।
हजुर, हुन्छ, यहाँलाई सफलताको शुभकामना पनि र यो प्रयासको लागि धन्यवाद पनि। स्टुडियोमा आएर कुराकानी गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद यहाँलाई।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यसै गरी समाजका प्रबुद्ध या बुझेका व्यक्तिहरूबाट कृषिको विषयमा पनि पाइला चाल्ने हो भने, आफ्नो ठाउँबाट पहल गर्ने हो भने परिवर्तन असम्भव छैन, जसको सङ्केत हामी देखि पनि रहेका छौँ। आजको यो कार्यक्रमबाट हामी यही निष्कर्ष निकाल्न सक्छौँ। यदि त्यहाँ भएको छ भने हामी कहाँ किन हुँदैन? यो सोचेर सकारात्मक सोचसँगै सृजनशील भएर अगाडि बढ्यौँ भने त हुन्छ नि, त्यो हाम्रै लागि हो। कार्यक्रम यहीँ अन्त्य गर्छौँ। साप्ताहिक कार्यक्रम हो, फेरि पनि आउँछौँ अर्को हप्ता आजकै समयमा। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।